सत्ता स्वार्थका लागि देशका प्रमुख राजनीतिक दल कांग्रेस र एमाले बीच भएको गठबन्धन केन्द्रमा जेनजी आन्दोलनसँगै उजाडियो। केपी ओलीले घरैमा किस्तीमा राखेर प्रधानमन्त्री पद ल्याइदिन्छन् भन्ने प्रतीक्षामा बुढानील कण्ठमा बसेका कांग्रेस सभापति शेरबहादुर देउवाले मरणासन्न हुने गरी जेनजी आन्दोलनकारीहरूको कुटाई खाए। भदौ 24 गते जेनजी विद्रोह सफल भएसँगै कांग्रेस र एमालेको केन्द्रीय सत्ताको गठबन्धन त टुट्यो, तर प्रदेश सरकारहरू रहेको गठबन्धन अहिले पनि जारी छ। केपी ओलीलाई प्रधानमन्त्री बनाएसँगै कांग्रेस एमाले 7 प्रदेश मध्ये 6 प्रदेश आधा आधा संख्यामा लिएका थिए। त्यसबेला कोशी, कर्णाली र लुम्बिनी एमालेको भागमा परेको थियो भने बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश कांग्रेसको भागमा परेको थियो। मधेस प्रदेशमा दुवै दल मिल्दा पनि बहुमत पुग्ने अवस्था थिएन। जेनजी विद्रोहपछि सबै संरचना ध्वस्त भए, प्रतिनिधि सभा भङ्ग भयो, तर प्रदेश सरकारहरू जे थिए, जसरी चलिरहेका थिए त्यसै गरी चलिरहेका छन्। कांग्रेस र एमाले बीचको सत्ता सहकार्यले देशको राजनैतिक अवस्था कहाँ पुग्यो र आउने दिनमा यो सहकार्यलाई जारी राख्ने कि तोड्ने भन्ने विषयमा दुवै पार्टी अहिलेसम्म मौन छन्। विशेष गरी कांग्रेसभित्र एमालेसँगको सत्ता सहकार्यकै कारण देशमा जेनजी विद्रोह भएको हो र एमाले कांग्रेस सहकार्य ठिक छैन भन्ने समूह पनि थियो, तर त्यो समूह पनि अहिले मौन देखिन्छ। राजनैतिक परिवर्तनसँगै बनेको जेनजी सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेको छ। कांग्रेस केन्द्रीय समितिको बैठकले यसबारेमा कुनै निर्णय लिन सकिरहेको छैन। नेकपा एमाले निर्वाचनमा नजाने घोषणा गरिसकेको छ। केन्द्रमा यी दुवै दलहरूले देशका दुई ठूला राजनीतिक दल बीचको गठबन्धनले देशको राजनीतिमा कस्तो प्रभाव पार्यो भन्ने बारेमा समीक्षा समेत गरेका छैनन्। त्यतिबेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कांग्रेस सभापति शेरबहादुर देउवालाई निर्वाचनमा नजानका लागि उक्साइरहेका खबरहरू बाहिर आइरहेका छन्। उपचारका लागि सिंगापुर पुगेका देउवाले त्यही भएर कांग्रेसमा संसद पुनर्स्थापनाको कुरा उठाउन लगाएका हुन्। देउवा निकट केही नेताहरू संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गर्दै हिँड्न थालेका छन्। यसले कांग्रेसभित्रको संकट अझ बढाएको छ। जेनजी आन्दोलनको मूल मर्म कांग्रेस एमालेको गठबन्धन ठिक छैन भन्ने पनि हो, तर कांग्रेस र एमाले बीच के त्यस्तो छ जसले प्रदेशमा अहिले पनि कांग्रेस एमालेकै राज चलिरहेको छ। मधेस प्रदेशमा विगतको सत्ता साझेदार नेपाली कांग्रेसलाई धोका दिँदा नेकपा एमालेलाई अहिले आपत आइलागेको छ। प्रदेश प्रमुखको गरिमा र प्रतिष्ठाकै मान मर्दन गर्दै बर्दिवासको होटलमा नियुक्ति र शपथ लिएर एमाले संसदीय दलका नेता सरोज कुमार यादव मुख्यमन्त्री बने पनि प्रदेशसभामा उनको बहुमत पुग्दैन। एमालेको आफ्नै सदस्य 25 जना मात्रै छन्। त्यसमध्ये पनि रामचन्द्र मण्डल सभामुख छन् भने अर्का एक सांसद भ्रष्टाचारको मुद्दा लागेर निलम्बनमा परेका छन्। कुल 107 सदस्य रहेको मधेस प्रदेशसभामा 74 जना सांसदले उनको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता नै गरिसकेका छन्। यो 2/3 संख्या हो। अदालतले पहिलो सुनवाई गर्दै दीर्घकालीन निर्णय नगर्न मुख्यमन्त्रीलाई आदेश दिएको छ। बुधबार फेरि पेशी तोकिएको छ। नेपाली कांग्रेस मधेस संसदीय दलका नेता कृष्णप्रसाद यादवले एमाले धोका दिएको आरोप लगाएका छन्। उनले एमाले प्रदेश प्रमुख, सभामुख सबै पदको गरिमा माटोमा मिलाएको आरोप लगाउँदै यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। मधेसमा प्रदेश प्रमुख एमाले नै बनाएको थियो, सभामुख पनि उसकै थियो। एमाले मधेसमा ताण्डव मचाएको कांग्रेसकै आरोप छ। आफ्नै कारणले मधेस अशान्त बनेपछि एमाले रक्षात्मक अवस्थामा पुगेको छ। अनैतिक ढङ्गले होटल होटलमा लगेर मुख्यमन्त्रीलाई शपथ गराएकोमा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीको पद गुमिसकेको छ। एमाले पार्टीकै सामु नैतिक प्रश्न पनि खडा भएको छ र अहिले आलोचनाको सामना गरिरहेको छ। यही दबावले संविधानको धारा 168 को उपधारा 3 अनुसार मुख्यमन्त्री बनेका सरोज यादवले कांग्रेसका कृष्णप्रसाद यादव मुख्यमन्त्री बन्ने निश्चित भए आफू पदबाट राजीनामा दिन तयार रहेको बताएका छन्। उनले अझै केही बिग्रेको भन्दै कांग्रेसको नेतृत्वमा सरकार गठन गर्न सहमत भए म राजीनामा दिएर मार्ग प्रशस्त गर्न तयार रहेको बताइसकेका छन्। फेरि कांग्रेस एमालेको भुल भुलैयामा पर्ने हो कि होइन भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। उता नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा जानाजानी आलटाल भइरहेको छ। यसबारेमा पनि कांग्रेसले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। झण्डै एक महिनादेखि केन्द्रीय समिति बैठक जारी छ, तर कुनै पनि निर्णय लिन सकेको छैन। स्रोतका अनुसार उपचारका लागि सिंगापुर गएका पार्टी सभापति शेरबहादुर देउवा केही दिनपछि स्वदेश फर्कने तयारीमा छन्। त्यसैले उनको पर्खाइमा केन्द्रीय समिति बैठक नियोजित रूपमा आलटाल गरिएको हो। सभापति देउवाले असोज 28 गते सानेपा स्थित केन्द्रीय कार्यालय उपस्थित भएर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। समयमै महाधिवेशन हुने र नेतृत्व हस्तान्तरण गर्ने त्यसबेला देउवाले बताएका थिए। देउवाले भनेअनुसार समयमै महाधिवेशन हुने भनेको मङ्सिरभित्र नै हो। 2078 मङ्सिर 24 देखि 28 गतेसम्म भएको 14औं महाधिवेशनबाट देउवा सभापति बनेका थिए। विधान अनुसार उनको नियमित कार्यकाल 4 वर्षको हो र यही मङ्सिरमा सकिँदैछ। आफैमा अलमलमा रहेको कांग्रेसले एमालेसँगको सहकार्य के गर्छ भन्ने कुराको यकिन अहिलेसम्म पनि छैन। संघीयताको आत्मा भनेको विकेन्द्रीकृत शासन र जनताको आकांक्षामा आधारित शासन प्रणाली हो। तर सत्ताका लागि कांग्रेस र एमाले बीच बनेको पुरानो गठबन्धनले यही आत्मालाई नै पुनः अपमान गरेको छ। जेनजी आन्दोलनले नेपाली राजनीतिमा एउटा ऐतिहासिक मोड ल्यायो। आन्दोलनको मर्म नै पुराना दलहरूको स्वार्थी, संवेदनशील र जरो गाडिएको भ्रष्ट चरित्रको विरोध थियो। तर त्यही आन्दोलनको सन्देशलाई आत्मसात गर्नुपर्ने बेला कांग्रेस र एमाले त्यही पुरानो बाटोमा हिँडिरहेका छन्। मधेस प्रदेशमा पाएको धोकालाई कांग्रेसले कुन रूपमा लिन्छ र एमालेसँगको सहकार्य कसरी अगाडि बढाउँछ भन्ने कुराको प्रष्ट संकेत अहिलेसम्म बाहिर आइसकेको अवस्था छैन। जेनजी आन्दोलनले स्पष्ट दिएको सन्देशलाई पुराना दलहरूले अहिलेसम्म आत्मसात गर्न सकेका छैनन्। जनताको आन्दोलनको मर्म सत्ता बाँडफाँड कहिले हुन सक्दैन। कांग्रेस र एमाले साँचो अर्थमा आत्मसमीक्षा नगरेसम्म उनीहरू जनताको नजरमा पुरानो पुस्ताको दलदल मात्रै रहनेछन्।